नमस्कार दर्शक महानुभावहरू, आज हामी तपाईँहरूको माझ श्रम संस्कृति पार्टी सुनसरी जिल्लाका प्रवक्ता लीला बुढाथोकीज्यूलाई ल्याएका छौँ। उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ हजुर। बजेटको कुराहरू आइरहेका छन्। तपाईँ श्रम संस्कृति पार्टीको जिल्ला प्रवक्ताको रूपमा रहनुभएको कारणले तपाईँहरूको पार्टीको हिसाबले या तपाईँको व्यक्तिगत हिसाबले कसरी हेर्नु भएको छ?
यसलाई मैले कसरी हेरेको छु भने हिजो धरान उपमहानगरपालिकाको नगर प्रमुख, निवर्तमान नगर प्रमुख हर्कराज राईज्यू साम्पाङ, हिजो काठमाडौँ महानगरपालिकाको चाहिँ नगर प्रमुख, निवर्तमान नगर प्रमुख बालेन्द्र शाह, हर्क साम्पाङ वर्तमान माननीयज्यू श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यू काठमाडौँ घैला बोकेर जाँदै गर्दाखेरि बालेन्द्र शाहले त्यो रित्तो घैला टुलु टुलु हेरेर बसिराख्नु भएको थियो। त्यहाँ काम गर्न सक्ने उहाँको हैसियत थिएन, किनभने राष्ट्रको प्रमुख हुनुहुन्न थियो। एक दिन म यो राष्ट्रको कुनै पनि चाहिँ आधिकारिक ठाउँमा पुग्ने बित्तिकै यो हर्क साम्पाङ ज्यूले गरेको गतिविधि, त्यहाँको जनताले पाइरहेको दुःख र हर्क साम्पाङज्यूले पाइरहेको दुःख, धरानदेखि रित्तो घैला बोकेर आएको जुन एउटा समस्या छ, यो समस्या हर्क साम्पाङको होइन। यो समस्या भनेको चाहिँ हर्क साम्पाङको परिवारको होइन, यो समस्या भनेको धराने जनताको समस्या हो। अब त्यो चिजलाई चाहिँ म चाहिँ व्यवस्थापन गर्नु पाएदेखि अथवा चाहिँ हर्क साम्पाङ र हामी मिलेर त्यो धरानको समस्याहरूको समस्या समाधान गर्नको लागि कुनै एउटा उपाय खोज्नु पाएदेखि अत्यन्तै राम्रो हुने थियो भनेर पहिलेदेखि नै हाम्रो चाहिँ अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहज्यूले I love you Harka साम्पाङज्यू भनेर पनि लेख्नु भएको छ। त्यसै कारणले त्यो माया, त्यो भावना, त्यो चाहना, जनताका समस्याहरूलाई सबै चिजलाई बुझेर यसपालि तपाईँको चाहिँ सरकारले बजेट विनियोजन गरिदिएको छ। सर्वप्रथम प्रधानमन्त्रीज्यूलाई पनि धन्यवाद र माननीय हर्क साम्पाङज्यूलाई पनि धन्यवाद र कार्यवाहक मेयरज्यूलाई पनि धन्यवाद, आइन्द्र विक्रम बेगाज्यू, हर्क साम्पाङज्यू, प्रधानमन्त्रीज्यू सबैजनालाई धन्यवाद र एक नम्बरमा चाहिँ धराने जनतालाई पनि धन्यवाद। हामी भाग्यमानी यो मानेमा कि पहिले यो बजेट आउनुभन्दा पहिले पनि हर्क साम्पाङ माननीयज्यूले प्रधानमन्त्रीज्यूलाई भेटेर यो समस्याहरू, यस्तो जटिल समस्याहरू छन्, त्यो धरानको त्यो समस्यालाई चाहिँ सकेसम्म र गर्न सक्ने जति जे जति गर्न सकिन्छ यसपालि गर्नुपर्छ भनेर उहाँहरूले छलफल पनि गर्नुभएको हामीलाई थाहा छ र उहाँले विभिन्न समस्याहरू पटक पटक राखिराख्नु भएको छ, त्यो पनि हामीलाई थाहा छ। र अहिले अब जति बजेट छुट्टिएको छ, यो बजेट धरानको हक हितको लागि छुट्टिएको बजेट छ। यसमा हामी सबैजना भाग्यमानी हौँ र यसमा चाहिँ आइन्द्र विक्रम बेगा चाहिँ वर्तमान कार्यवाहक मेयरज्यूले पनि सबैजनालाई धन्यवाद दिइसक्नु भएको छ, प्रधानमन्त्रीज्यूलाई पनि धन्यवाद दिनुभएको छ, हर्क साम्पाङ माननीयज्यूले पनि प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिनुभएको छ। हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ, मिलेर हिँड्नुपर्छ। धरानको विकासको लागि हामी सबैजना लागि परेका छौँ। म पनि त एउटा गाउँको एउटा टोलमा बस्ने मान्छे, आज सामान्य काम भए पनि गर्न सकौँ भन्न चाहन्छु म पनि। किनभने त्यो चाहिँ किन भन्दा जनताको समस्याकै खातिर म पनि लागि परेको मान्छे हो नि। त्यसै कारणले उहाँहरू ठाउँमा हुनुहुन्छ, सम्बन्धित ठाउँमा हुनुहुन्छ। यसपालि जे जति कामहरू हुन्छन् ती कामहरू पुरा हुन्, त्यो बजेटहरू सही ठाउँमा लगानी होस्, सही ठाउँमा लागि परोस्। नयाँ सरकार गठन भएको खास गरी 6 महिनाभित्र चुनाव गराउनु पर्ने पनि हुन्छ। यदि सम्भव भयो भनेदेखि 6 महिनाभित्र, भएन भने पनि केही महिनाभित्र चुनाव होस्। नेपालका विभिन्न ठाउँमा वडा अध्यक्ष हुनुहुन्न, धेरै ठाउँमा त नभनौँ, केही ठाउँमा वडा अध्यक्षहरू हुनुहुन्न, मेयरहरू हुनुहुन्न। त्यसै कारणले समग्र नेपाली नागरिकको हक हितको लागि काम गर्नको लागि जुन एउटा सरकारलाई अहिले चाहिँ बहुमतको एउटा चाहिँ अधिकार दिएको छ, यो बहुमत सरकारले नेपाली नागरिक, नेपालको भूगोल, नेपालका सिमाना लगायत विभिन्न क्षेत्रमा राम्रो खालको काम गरोस्, जनताले चाहे अनुसारको, भने अनुसारको, सोचे अनुसारको, नेपालको भूगोलले मागे अनुसारको काम पूर्ण रूपमा गर्न नसके पनि।
अहिले विशेष गरी धरानमा विभिन्न राजनीतिक दलका नेताहरूले आफ्नै हिसाबले मैले बजेट ल्याएको, मैले जस पाउनुपर्छ भन्ने कुराहरू पनि आइरहेछ। यो विषयमा के छ तपाईँ?
यो सुरुमा खानेपानीको मुद्दा बोकेर हिँड्ने मान्छे हर्क साम्पाङ हुन्थ्यो, हो कि होइन? हिजोको दिनमा एमालेका वडा अध्यक्ष थिए थिएनन् धरानमा? एमालेका तपाईँको चाहिँ मेयरहरू भयो कि भएनन् हिजोको दिनमा? काङ्ग्रेसका वडा अध्यक्ष भयो कि भएनन् धरानमा? काङ्ग्रेसका वडा अध्यक्ष हुँदै गर्दाखेरि अरू पार्टीका मेयर भयो कि भएनन्? हिजो यो विषय चाहिँ किन सम्बन्धित ठाउँमा सुनवाई भएन? ल एउटा कुरो उहाँहरूलाई मेरो प्रश्न छ। हिजोको राजनीति र आजको राजनीति परिवेश फरक छ। हिजोको राजनीति भनेको भागभन्डामा चल्ने राजनीति थियो। हिजोको राजनीति भनेको चाहिँ भागभन्डा गरेर चाहिँ अलिक बाँडीचुँडी गर्ने राजनीति थियो। आजको राजनीति भनेको, अहिलेको राजनीति, वर्तमान राजनीति भनेको चाहिँ यथार्थ जनतासँग जोडिएको राजनीति छ। सिधा सरकारले जनतालाई सेवा सुविधा दिनुपर्छ भनेर त्यो चाहिँ डाइरेक्ट जनतासँग जोडिएको बजेट होस्, मुद्दा होस्, समस्या होस्, विभिन्न चिजहरू हुन्, अनि जनतासँग जोडिएको चिज छ। तर यहाँ के छ भनेदेखि मैले गर्दा, तैँले गर्दा र मेरो कारणले, तेरो कारणले भनेछ। ठिक छ। अहिले कार्यवाहक मेयर हुनुहुन्छ ऐन्द्र विक्रम वेगाज्यू, उहाँले पनि आफ्नो तर्फबाट नगरको तरिकाले भूमिका निर्वाह गर्नुभयो, ठिक छ। र सुनसरी क्षेत्र नम्बर 1 का माननीय हर्क साम्पाङज्यूले अझै अलिक विशेष पहल गर्नुभयो, किनभने उहाँ माथिल्लो स्टेपमा हुनुहुन्छ। र माननीयज्यूको साथमा प्रधानमन्त्री चाहिँ त्यहाँ चाहिँ अब भइराखेको कारणले गर्दाखेरि अब प्रधानमन्त्रीज्यूलाई पनि केही न केही कुराहरू उहाँले जानकारी गराउनु भयो। प्रधानमन्त्रीको अझ ठुलो भूमिका निर्वाह छ। र यी तिनैजनाको समस्यालाई समाधान गर्नको लागि फेरि कहाँ जानु पर्यो? अर्थमन्त्रीबाट पुग्नु पर्यो। सबैभन्दा धन्यवाद त अर्थमन्त्रीलाई दिउँ न हामी। उहाँहरूले त सङ्घर्ष गर्नुभएको हो नि त, मुद्दा उठाउनु भएको हो नि। आज अर्थमन्त्रीले हुँदैन भनेको बजेट पर्थ्यो त? पर्दैन थियो नि। त्यसो भन्दै गर्दाखेरि मलाई कतिले गाली गर्नुहुन्छ होला। मैले विषय कहाँनिर जोड्न खोज्दैछु भने आज चिया पसलमा, चोकमा, गल्लीमा विभिन्न विषयहरू आएका छन्, तर विशेष गरी यो विषय धरानको खानेपानीको विषयको लागि विशेष गरी पटक पटक पहिलेदेखि नै यो खानेपानीको लागि चाहिँ माननीय हर्क साम्पाङको बढीभन्दा बढी योगदान, भूमिका रहेको हामीले महसुस गर्नुपर्छ। किनभनेदेखि यदि यो खानेपानीको लागि वास्ता गर्नु हुँदैन थियो भनेदेखि कोकाको भाग एक र भाग दुई खाने पानी धरान पनि आउँदैन थियो। जति आओस् पानी, जति आओस्, चाहे 1 इन्चीमा आओस्, चाहे हाफ इन्चीमा आओस्, चाहे 2 इन्ची होस्, चाहे 3 इन्ची होस्, चाहे सानो यो बुढी औँलो जतिकोमा आओस्, जतिसुकै आओस्। तर एउटा कुरो के छ भने विषय त यथार्थ हो नि त, काम त गरेको हो नि। यहाँ बोले जस्तो सजिलो र भने जस्तो सजिलो छैन। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भनेदेखि धरानको खानेपानी लगायत विभिन्न विकासमा नेपाल सरकारको, माननीय हर्क साम्पाङज्यूको, स्थानीय सरकारको सबैको भूमिका छ। सबैको भूमिकालाई धराने जनताले सम्मान गर्नुपर्छ। अलिक बढी पहिलेदेखि सङ्घर्ष माननीय हर्क साम्पाङज्यूको रहेको पनि हामी सबैले बुझ्नु पनि पर्छ। यो कुरा भुल्नु हुँदैन। तर कार्यवाहक मेयरज्यू पनि भाग्यमानी, यसपालि पानी पनि चैतदेखि परेको परेको हो, अनि पानीको पनि खासै त्यति साह्रो हाहाकार पनि भइदिएन। अब बजेट पनि राम्रो आएको छ। उहाँले जुन जुन क्षेत्रमा विकासहरू जटिल गर्नुपर्ने ठाउँ, जटिल समस्याको ठाउँमा उहाँले सबैजनासँग सल्लाह गरेर, छलफल गरेर बजेट राम्रोसँगले विनियोजन गरिदिनु भयो भनेदेखि त्यो पनि एक खालको धर्म पनि हो। जनताले एउटा चाहिँ याद पनि दिलाइरहने बाटो पनि हो, यो एउटा अवसर पनि। बजेट राम्रो आएको छ, सबैतिर राम्रोसँगले मूल्याङ्कन गरेर उहाँले बजेट विनियोजन गरिदिनुहुन्छ भन्ने पनि हामीले आशा भरोसा पनि लिनुपर्छ र त्यो गर्नु पनि पर्छ र त्यो विश्वास लिनुपर्छ। आइन्द्र विक्रम वेगाज्यू भनेको कुनै पार्टीको मेयर होइन, कुनै व्यक्तिको मेयर होइन, कुनै जातिको मेयर होइन, कुनै भाषा धर्म संस्कार संस्कृतिको मेयर होइन। उहाँ चाहिँ हामी सम्पूर्ण समग्र धराने जनताको मेयर हो। समग्र धराने जनताको समस्यालाई न्यूनीकरण गर्ने अभिभावक हो। त्यसै कारणले म के भन्न चाहन्छु भनेदेखि हामीले यहाँनिर जतिसुकै जेसुकै बठ्याइ गरे पनि, जतिसुकै जस्तोसुकै कुरा गरे पनि आखिरी लास्टमा सेवा सुविधा भनेको जनतालाई दिने हो, जनताले पाउने हो। त्यो महसुस चाहिँ जनताले गर्नु पर्यो भन्न चाहन्छु म चाहिँ।
धरानमा विशेष गरेर श्रम संस्कृति पार्टीलाई स्थानीय निर्वाचनमा धुलो चटाउने भन्ने खालको चाहिँ एक हिसाबले रणनीति चलाइरहेका छन् विभिन्न पार्टीका नेताहरूले। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो यस्तो छ, कसैले कसैलाई धुलो चटाउनु भन्नुभन्दा पनि त्यो चाहिँ सङ्घर्ष कति छ भन्ने कुरा पनि हो एउटा कुरो। हिजोको दिनमा नयाँ पार्टीमा रहेर उहाँहरूले काम गर्नुभएको छ। कुन पार्टीमा रहेर काम गर्नुभयो, कस्तो विचार भावना बोकेर हिँड्नुभयो, त्यो हामीलाई स्पष्ट थाहा छ। हामी त्यतातिर जान चाहँदैनौँ। हामीलाई द्वन्द्व चाहिएको छैन। यहाँनिर सबैलाई सम्मान गर्ने वातावरण बनोस् र सबैलाई मान गर्ने वातावरण बनोस् भन्ने भावना राखेर हिँड्ने मान्छे हो म चाहिँ। अब अरूले कस्तो खालको राजनीति गर्छन्, कस्तो खालको तरिकाले राजनीति गर्दा चाहिँ आफू हाइलाइट हुने चाहिँ त्यो चाहिँ एउटा चाहिँ समय आउँछ भन्ने हिसाबले काम गर्नुहुन्छ भने त्यो उहाँहरूले जान्ने कुराहरू हो। हिजोको दिनमा पनि त अब म नाम वाचन गर्न चाहन्न, हिजोको दिनको विगतको उहाँहरूको राजनीति कस्तो थियो? उहाँहरूको एउटा जम्बो टिम थियो, एउटा राजनीति थियो, नेपाल अधिराज्यभरि नै हाँक्ने उहाँहरूको तयारी थियो। त्यसै कारणले उहाँहरूको कार्यकर्ता, उहाँहरूको चाहिँ वक्तव्य, उहाँहरूले दिएका चाहिँ गतिविधिहरू, उहाँहरूको जम्बो टिमले गरेका कामहरू नेपाली नागरिकले बिर्सिए पनि आज तपाईँको यत्रतत्र सामाजिक सञ्जालमा कैद भएर रहेका छन्। यत्रतत्र तपाईँको चाहिँ विभिन्न जनमानसको दिमागमा कोरिएर रहेका छन्। त्यसै कारणले म के भन्न चाहन्छु भनेदेखि केही गर्न सक्नुहुन्न, ढुक्क हुँदा हुन्छ। गर्छु भन्नु र गरेर देखाउनुमा फरक पर्छ, हुन्छ भन्नु र भएर देखाउनुमा फरक पर्छ। म चाहिँ किन यस्तो खालको कुरा गरेको मैले भन्दाखेरि म लामो समय राजनीति क्षेत्रमा छु र लामो समय मैले राजनीति क्षेत्रमा सङ्घर्ष गरेको छ। साथीभाइहरूले सोच्नुहुन्छ होला, बुझ्नुहुन्छ होला, काहीँ के को समस्या होला, काहीँ के को समस्या होला, समस्या बताउनुहुन्छ होला, निकाल्नुहुन्छ होला, देखाउनुहुन्छ होला, बनावटी समस्याहरू पनि उत्पादन गर्नुहुन्छ होला, तर मलाई फरक पर्दैन, मलाई बिल्कुलै फरक पर्दैन। यो मैले घमण्ड गरेको होइन, बिल्कुलै फरक पर्दैन। किन भनेदेखि हामी समाजभन्दा बाहिर रहेर काम गर्न सक्दैनौँ, समाजभन्दा टाढा रहेर बस्न सक्दैनौँ, समाजभन्दा अनियन्त्रित भएर पनि हामी कुनै गतिविधिहरू चाहिँ तयारी गर्न सक्दैनौँ। समाजको विधि विधान प्रक्रिया कानुनभित्र रहेर हामी काम गर्ने मान्छे हो। त्यसै कारणले समाजले जस्तो खालको निर्देशन तयारी बनाउँछ, जस्तो खालको जिम्मेदारी तयारी बनाउँछ, त्यो जिम्मेदारी र त्यो निर्देशन साथ अगाडि बढ्ने मान्छे म चाहिँ हो। तर म फेरि पनि दोहोऱ्याउन चाहन्छु, माटोलाई उहाँहरूले जुन खालको एउटा धुलो चटाउँछु भन्नुहुन्छ, उहाँहरू आफै अब धुलो चाटिराख्नु भएको छ। आज यो अवस्थासम्म आउँदाखेरिसम्म उहाँहरूका गतिविधिहरू, उहाँका वक्तव्यहरू, उहाँका कामहरू, उहाँका व्यवहारहरू आज समाजमा चाहिँ के छ त? अब समाजले त अवश्य पनि प्रश्न गर्छ। हेर्नुहोस्, झन् यो स्थानीय नगर भन्ने कुरा त मामुली कुरा पनि होइन। धुलो चटाउँछु भन्दै जाँदाखेरि भोलि स्थानीय तहमा पनि जानुपर्ने हुन्छ, बस्ती बस्ती छिर्नुपर्ने हुन्छ। कुनै एउटा चोकमा एकछिन 2 मिनट बोलेर हिँड्ने जस्तो हुँदैन। त्यहाँ विभिन्न विषयहरू छन्, विभिन्न समस्याहरू छन्, विभिन्न चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ जाति, भाषा, धर्म, संस्कार, संस्कृतिहरू छन्।
त्यसै कारणले म के भन्न चाहन्छु भने हामीले जति बाहिर बोल्छौँ त्यति समाजमा बसेर बोल्न, त्यति समाजको काम गर्न सहज छैन, कसैलाई पनि छैन। मैले मेरो कुरा गरेको होइन नि यहाँ, फेरि कसैलाई पनि छैन। त्यो वातावरण असहज छ, त्यो समस्या असहज छ, त्यो समय असहज छ, त्यो परिस्थिति असहज छ र त्यो भूगोल असहज छ। तर ती सबै चिजहरूलाई सहज बनाउने खालको वातावरण हामीले बनाउनुपर्छ। त्यसकै खातिर श्रम संस्कृति पार्टी सबैलाई सम्मान गर्दै सबैका समस्याहरूलाई सम्बन्धित ठाउँमा पुर्याएर ती समस्याको न्यूनीकरण गर्नको लागि अगाडि बढ्ने पार्टी, सबैको साथी र सबै भाषा, धर्म, संस्कार, संस्कृति, सबै राजनीतिक दलको साथी श्रम संस्कृति पार्टी हो। त्यसै कारणले उहाँहरूले धुलो चटाउँछु भन्दै गर्दाखेरि हेर्दै जानुहोला, तपाईँहरूको मिडियामा कैद रहन्छन् यी शब्दहरू, एउटा इतिहास बन्नेछ एक दिन। उहाँहरूले केही नै गर्न सक्नुहुन्न। धुलो चटाउने कुरा त परै जाओस्, धुलो चटाउने कुरा परै जाओस्। आज तपाईँलाई म अलिकति याद दिलाउन चाहन्छु तपाईँहरूलाई, 10 वर्ष जनयुद्धमा हामी पनि हो के, म पनि हो, हामीको बिचमा म पनि हो। र यहाँ खुट्टानी नै गर्नुहुन्छ, गफै गर्नुहुन्छ भनेदेखि आउनुहोस्, म अझै पनि यहाँ दाजुभाइहरू हुनुहुन्छ, 10 वर्ष जनयुद्धमा लड्ने मेरै समाजका दाजुभाइहरू हुनुहुन्छ, जोरी नखोज्नुहोस् भन्न चाहन्छु म त, सिधै कुरा हो। जोरी नखोज्नुहोस् भन्न चाहन्छु कसैलाई पनि, सिधै कुरा। सही कामको लागि, सही चिजको लागि हामी अगाडि बढ्छौँ। गलत भएको खण्डमा, गलतहरू चाहिँ त्यहाँनिर उब्जाइएको खण्डमा अथवा जानेर नजानेर गलत भएको खण्डमा हामीले ती विषयहरू यथार्थ सहित बाहिर ल्याउनु पनि पर्छ र हामीले बोल्नु पनि पर्छ, भन्नु पनि पर्छ। तर आज तपाईँको यो समयसम्म आउँदै गर्दाखेरि 10 वर्षे जनयुद्धमा सामेल हुनुभएका दाजुभाइ दिदीबहिनीहरू समाजमा अझै हुनुहुन्छ, धरान क्षेत्रमा अझै हुनुहुन्छ, मसँग अझै एकदम राम्रो सम्बन्ध छ उहाँहरूको। यहाँ रेला, ठट्टा, ढाँट, जाल, झेल, यो गर्छु त्यो गर्छु, यस्तो हो उस्तो हो, भ्रम फैलाउने काम नगर्नुहोस् भन्न चाहन्छु।
अब विशेष गरेर स्थानीय निर्वाचन अब नजिकै रहेको छ, लगभग 6 महिना पछाडि हुने जस्तो कुराहरू पनि सुन्नमा आएको छ। यसमा तपाईँहरूको श्रम संस्कृति पार्टी को रणनीतिहरू के कसरी अगाडि बढाइरहेको छ, केही जानकारी छ यहाँलाई?
होइन, यसमा यस्तो छ, यसमा के छ भने आधिकारिक रूपबाटै त अब मलाई जानकारी छैन, तर पनि हाम्रो जुन विधान विधि विधान प्रक्रिया र हाम्रा बैठक छलफलहरूले पनि कस्तो खालको चाहिँ एउटा चाहिँ निचोड निकालिराखेको अवस्था छ भने यहाँनिर महिला, मुस्लिम, दलित, जनजाति, आदिवासी, खस, आर्य, ब्राह्मण सबै चिजलाई चाहिँ सम्मान हुने खालको, मान्ने हुने खालको, सबैले मानेर अगाडि बढ्ने खालको र सबैले जानेर बुझेर चाहिँ ती विषयहरूलाई चाहिँ लिएर हिँड्ने खालको, भूगोल अनुसारको, समाज अनुसारको र त्यहाँ रहेका विभिन्न सङ्घ संस्था सङ्गठनहरूलाई गर्न सक्ने साथ सहयोग समर्थन र उहाँहरूले पनि गर्न सक्ने साथ सहयोग समर्थनलाई एक आपसमा नङ र मासुको सम्बन्ध बनाएर लान सक्ने खालको वातावरण श्रम संस्कृति पार्टीले तयार गरिरहेको अवस्था छ। यहाँनिर न जाति हुन्छ, न तपाईँको धर्म हुन्छ, न संस्कार हुन्छ, न संस्कृति हुन्छ। यो मानेमा कि समाजको समस्यालाई न्यूनीकरण गर्ने मानेमा यहाँनिर धर्म पनि जोडिएको हुँदैन, तपाईँको चाहिँ जाति पनि जोडिएको हुँदैन, पार्टी पनि जोडिएको हुँदैन, सिर्फ समस्या मात्र जोडिएको हुन्छ। त्यो समस्या बोकेर हिँड्ने नै श्रम संस्कृति पार्टी हो। आज तपाईँको श्रमदान हुँदै गर्दाखेरि त्यहाँ श्रम संस्कृति पार्टीले काङ्ग्रेस, एमाले, माओवादी, जसपा, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत विभिन्न पार्टीका दाजुभाइ दिदीबहिनी बुवा आमा शुभचिन्तकजीहरूलाई, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई नआउनुहोस् है भनेको आज काहीँ रेकर्ड छैन। त्यसै कारणले श्रम संस्कृति पार्टी भनेको एउटा श्रमको क्रान्ति बोकेर हिँडेको पार्टी हो। यसका संयोजक तथा यो श्रमलाई चाहिँ जन्माउने व्यक्ति चाहिँ माननीय हर्क साम्पाङजी हुनुहुन्छ। त्यसै कारणले यो श्रम बेगर यो राष्ट्र विकास हुँदैन भन्नका खातिर यो आज श्रम चाहिँ नेपालमा मात्रै नभएर यो श्रम अब देश विदेशमा पनि लागू गर्नुपर्छ। त्यो चाहिँ नेपालको विधि प्रयोग होस् भन्ने भावनाका साथ श्रम संस्कृति पार्टी अगाडि बढ्नेछ।
अन्तमा तपाईँका समर्थक शुभचिन्तक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तमा म के भन्न चाहन्छु भनेदेखि आज सामाजिक सञ्जालमा जुन खालको एउटा टिका टिप्पणी लीला बुढाथोकीलाई माया गरेर, लीला बुढाथोकीलाई मन पराएर तपाईँहरूले जुन खालको एउटा चाहिँ माया गरिराख्नु भएको छ, हिजो पनि गर्नुभएको थियो, पहिले पनि गर्नुभएको थियो, अहिले पनि गरिराख्नु भएको छ, भोलि पनि गर्नुहुन्छ भन्ने आशा र विश्वास पनि मैले लिएको छु। तपाईँहरूले जे जति माया गर्नुभएको छ, तपाईँहरूले गरेको मायालाई केही व्यक्तिहरूले लुकाउने एउटा चाहिँ त्यो खालको कुचेष्टा पनि गरिरहेको पनि यहाँ जानकारीहरू आइरहेको छ। र जसले जतिसुकै माया लुकाउन खोजे पनि लुक्नेवाला छैन। र तपाईँहरूले जुन खालको एउटा माया गर्नुभएको छ, म एउटा श्रम संस्कृति पार्टीको एउटा चाहिँ सदस्य हुँ। तपाईँहरूको राय, सल्लाह, सुझाव, तपाईँहरूको चाहना, भावना, तपाईँहरूको निर्णयलाई मानेर म अगाडि बढ्ने चाहिँ प्रतिबद्धता पहिलेदेखि गरेको छु। र मलाई विशेष गरी चाहिँ धरान सत्रवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले धेरै माया गर्नुभएको छ। विशेष गरी धरान सत्रवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई र विदेशमा रहनुहुने र धरानको विभिन्न ठाउँमा रहनुहुने, नेपालको विभिन्न ठाउँमा रहनुहुने शुभचिन्तकज्यूहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र उहाँहरूले पनि केही सल्लाह सुझाव दिनुहुन्छ भन्ने पनि आशा र भरोसाका साथ म दिन बिताउँदै समाजमा काम गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
महत्त्वपूर्ण विचार र संवादको लागि यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हवस्।